बरु तपाईहरुलाई हाम्रो कुरा पनि सुन्नुहोस्, अरूको कुरा पनि सुन्नुहोस् र जसको चित्त बुझ्छ उसैलाई भोट हाल्नुहोस्। यो देशमा राम्रो सरकार लिएर आएर कमसेकम तपाईहरुको सबैको जीवनस्तर उठ्ने काम चाहिँ हामी गर्छौँ।
सुन्ता सुमन कान्छा पिङ्गुले लौ जानु नि त अनि तपाईँहरू
सुन्नु भयो भने हाम्रो लागि चाहिँ गर्नु पर्दैन कि हाम्रो समाजको लागि गर्दै नि पुग्छ कि।
बाबा
हाम्रो लागि मात्रै गरेर भएन।
धेरै राम्रो। ल यो चाहिँ हामीले नपाओस् होइन, अरू पछिकोहरूले पाओस् न।
सुमन ओइ चुन्नी र पिङ्गोले
पक्न तपाईँले मात्रै।
अब तपाईँहरू मक्ख पर्नु न, भोट त दिइहाल्छु नि, तर राम्रो चाहिँ हुनु पर्यो।
हजुर, कोही नेता आएर म यो बाटो बनाइदिन्छु होइन, अहिलेको चुनावमा कि यो बाटो बनाइदिन्छु, म यहाँ सुकुम्बासीहरू रहेछन् तिनीहरूलाई लाल पूर्जा दिन्छु, तपाईँहरू हाम्रो आएपछि त यो घर त सबै कस्तो राम्रो हुन्छ, तपाईँहरूले घर बनाइदिन्छु भन्यो भने नपत्याउनुहोस्।
ल भ्रष्टाचार गर्ने बुद्धि नहोस्, राम्रो गर्न सकोस्,
सद्बुद्धि आओस् होइन।
हो, दिनुहोस्, आशीर्वाद दिनुहोस्, आशीर्वाद दिनुहोस्, हामीलाई पनि आशीर्वाद दिनुहोस्
राम्रो बुद्धि आओस्, हो कि होइन? एकदम राम्रो बुद्धि आओस्, त्यो नगरोस् तपाईँको बुद्धि, हो कि होइन?
र भ्रष्टाचार गर्यो भने तपाईँहरूलाई पाप लागोस् भनेर भन्नुहोस्।
राम्रो गाउँलेलाई राम्रो गर्नु सकोस्, हो कि होइन? त्यति हो।
कि
ल
कति वर्ष बस्नुभयो? 2 वर्षमै अनि फर्केर आउनुभयो भनेपछि तपाईँले अलि दुःख पाउनुभयो त्यहाँ। मैले थाहा पाइसकेँ, किनभने त्यहाँबाट दुःख भाव हुनाले तपाईँ 2 वर्षमा त्यो फ्रस्ट्रेसन भयो, क्या अप्ठ्यारो भयो, के के भयो, सोचेको जस्तो भएन, पैसा पनि गयो होला, पैसा गयो, आफ्नो पैसा धेरै गयो,
अब लगानी त उठिहाल्छ नर्मल्ली। अब 2 वर्ष काम गर्दा लगानी त उठिहाल्छ नर्मल्ली।
लगानी चाहिँ उठ्यो, लगानी उठ्यो, खुसी हुनुहोस्, नत्र त यहाँ त कति मान्छेहरू छन् जसको घर खेत बेचेर जान्छन्, ऋण लिएर जान्छन्, तर लगानी पनि डुब्छ। यस्तो छ। मेरो बारेमा चाहिँ अलिकति थाहा पाएको भन्नुभयो होइन, तराजुको बारेमा अलिकति थाहा पा भन्नुभयो, अहिले आमाले भन्नुभयो, अर्को दुईजना भाइहरू हुनुहुन्थ्यो यङ भाइहरू, उहाँहरूमा यति निराशा रहेछ कि हामी 35-40 जना छौँ तर कोही पनि भोट हाल्न जाँदैनौँ भनेर सोचिरहेछौँ भनेर भन्नुभयो होइन। अब हाम्रो भनाइ के हो भने तपाईँहरू जस्तो मान्छे, जस्तो निराशा तपाईँहरूमा छ त्यस्तै निराशा हामीमा पनि भएर हामी गैर राजनीतिक क्षेत्रको मान्छे हामी देश बनाउँछौँ भनेर आएको हो।
नेता त हो।
किनभने ठ्याक्कै तपाईँहरूकै जस्तो निराशा भयो हामीलाई पनि, जति गरे पनि केही नहुने, जति भने पनि केही नहुने, जति बोले पनि केही नहुने, त्यस्तो भयो।
आऊ नानु,
अब तपाईँहरूले फेरि होइन यस्तै हुन्छ भनेर सोचिदिनु भयो भने तपाईँको साना छोराछोरीको भविष्य कसरी बनाउने, तपाईँहरूको बुढेसकाल कसरी बनाउने, तपाईँहरूको अहिलेको जिन्दगी कसरी सुधार्ने।
खै तेरो मम्मी खै?
तपाईँ 2 वर्ष साउदी बसेर आइहाल्नुभयो, तपाईँले थाहा पाइहाल्नुभयो होइन, बल्ल बल्ल 2 वर्ष जानुभयो।
त्यही त, हाम्रो पनि हाम्रो छोराछोरीलाई पनि त्यस्तै हामी जस्तै होला भनेर पो अहिले पिर लाग्यो त, त्यही कुरालाई पछिको कुरा सम्झेर हामीलाई पनि।
हामी अहिले नगरकोटको यो नयाँ गाउँ हो नि त, नयाँ गाउँमा घर दैलोमा आएको छौँ हाम्रो साथीहरू साझा पार्टीबाट तराजु चिन्हको प्रचार गर्दै। र अहिले हामी केही युवाहरू र केही ज्येष्ठ नागरिकहरू पनि भएको एउटा बस्तीमा आइपुगेको छौँ।
ओ नानी
यहाँ कमसेकम 35-40 जना मतदाताहरू हुनुहुन्छ अरे।
आउले चुरे चुरे आउले चुरे
तर अनौठो कुरा के भनेदेखि उहाँहरूको त्यो पीडा सुन्दाखेरि झन्डै झन्डै अघि हाम्रो उम्मेदवार सुरज प्रधानको र मेरो आँखाबाट झन्डै आँसु आयो भने पनि हुन्छ।
न्यु आउले न्यु चुरे आउले
यो बढाइ चढाइ गरेको होइन।
आउले दियो
उहाँहरूले के भनिराख्नु भएको छ भने वर्षौँ भयो नेता आउँछन्, भोट माग्छन्, जान्छन्, आफ्नो भुँडी भर्छन्, न त यहाँको बाटो बनाउँछन्, न त यहाँको बस्ती बनाउँछन्।
आउले आयो।
हाम्रो छोराछोरीको दुःख हामीसँगै छ, हाम्रो परिवारको दुःख हामीसँगै छ र हाम्रो लागि केही पनि भएको छैन। त्यसै कारणले अब हामी भोटै नहाल्ने भनेर भन्दै हुनुहुन्छ। र हामी चाहिँ होइन, तपाईँहरू जस्तो सचेत नागरिकले भोटै हालिदिनु भएन भने त यो त झन् बिग्रिन्छ। तपाईँहरूले भोट हाल्नुपर्छ, किनभने तपाईँहरूको आफ्नो भविष्यको लागि पनि हाल्नुपर्छ, छोराछोरीको भविष्यको लागि पनि हाल्नुपर्छ। बरु तपाईँहरूलाई हाम्रो कुरा पनि सुन्नुहोस्, अरूको कुरा पनि सुन्नुहोस् र जसको चित्त बुझ्छ उसैलाई भोट हाल्नुहोस् भनेर हामी उहाँहरूलाई अलिकति मनाउन प्रयास गरिराखेको छौँ। र अहिले हामीसँगै उहाँ चाहिँ 2 वर्ष साउदी अरेबियामा बसेर पनि आउनुभएको रहेछ। उहाँले अब ऋण लिनुभयो होला, अलिकति घरखेत भयो भने त्यो पनि बेच्नुभयो होला अथवा केही गरेर जानुभयो, तर भाग्यवश उहाँको लगानीसम्म उठेछ। तर 2 वर्षपछि त्यहाँको अवस्थामा उहाँ बस्न नसकेपछि उहाँ फर्केर आउनुभएको छ। र यस्ता धेरै युवाहरू छन्। अघिको दुईजना युवा म यहाँ खोजिराखेको थिएँ, उहाँहरू चाहिँ हामी भोटै हाल्दैनौँ भन्ने त्यस्तो मनस्थितिमा छ। भनाइको मतलब यति पीडामा छन्, यहाँ मात्रै होइन, म यो सिलसिलामा विभिन्न गाउँहरूमा पुगेँ।
मानिसहरूमा विश्वास भन्ने कुरा नै मारिदिएका छन् पुराना राजनीतिक दलहरू, र त्यो भनेको अपराध हो। किनभने कसैमा राम्रो मान्छे पनि होला यो समाजमा र राम्रो काम पनि गर्लान् भन्ने विश्वासै बाँकी छैन। अहिले नै मैले भनिहालेँ, यत्रा युवाहरू 35-40 जनाको जमात हामी कसैलाई पनि भोट नहाल्ने भन्ने मनस्थितिमा हुनुहुन्छ।
आइया मेरो अलिक खुट्टा दुख्छ बाबु, के गर्नु, बस्नु त मन लाग्छ।
यसको नैतिक जिम्मेवारी पुराना पार्टीहरूले लिनै पर्छ।
अब यही त हो नि, अब जुन आए पनि यसो बनाउला उसो बनाउला भन्छ, हो कि होइन?
उहाँ चाहिँ एकदमै एकदम तपाईँको
अनि बनाउने बेलामा कसैले बनाएन हेर्नुहोस्, नबनाएपछि त अब हाम्रो यहाँ नर्कोट भन्छ, अब सबैजना हेर्नु आउनेछ, हो कि होइन?
हो,
धुलो मैलो बोकेर आउनेछ तिन पाथी, हो कि होइन? ल भन्नु त, ठ्याक्कै यो नर्कोट त अब खतम भयो भन्छ सबैले। अब जुन चाहिँ को आउँछ नेता आउँछ म बनाइदिन्छु भन्छ, अहिले त्यत्रो वर्ष भइसक्यो यो रोड सबै भादाभुङ्गो भएर राखेको छ, हो कि होइन? अब त्यो सबै राम्रो गर्छु भन्छ, अब बनिसकेपछि सबै ठुलो मान्छे हुन्छ।
पदमा पुगेपछि सबै ठुलो मान्छे हुन्छ, कसैले केही गर्दैन भने। हो
अब त पुरानो छोडेर नयाँ नयाँ हेर्नु पर्यो हामीले सबैले,
हो
हो कि होइन? नयाँ पनि कस्तो हुँदो रहेछ हेर्नु पर्यो नि। सके त्यो नयाँ पनि ऊ भएपछि त न छोड ल,
हो। तर तपाईँले अघि नयाँ हेर्नु पर्यो, अब ल तपाईँहरूलाई अब तराजुलाई भोट दिने हो त भन्नुभयो नि।
अब त्यो त दिए दिए भइहाल्यो नि त। अब तपाईँहरू मक्ख पर्नु न, भोट त दिइहाल्छु नि, तर राम्रो चाहिँ हुनु पर्यो।
तपाईँले मात्रै। हजुर।
अहिले तपाईँहरूले उ गरेर जस्तो पछिसम्म राम्रो होस्, बाटो राम्रो होस्, हामीलाई के चाहियो, हो कि होइन नि? मान्छेले
तर तपाईँलाई म एउटा कुरा भन्छु, कोही नेता आएर म यो बाटो बनाइदिन्छु होइन, अहिलेको चुनावमा कि यो बाटो बनाइदिन्छु, म यहाँ सुकुम्बासीहरू रहेछन् तिनीहरूलाई लाल पूर्जा दिन्छु, तपाईँहरू हाम्रो आएपछि त यो घर त सबै कस्तो राम्रो हुन्छ, तपाईँहरूले घर बनाइदिन्छु भन्यो भने नपत्याउनुहोस्, त्यो झुट हो।
त्यो भन्ने बित्तिकै कहाँ बनाउँछ?
त्यो हो। हामी के भन्छौँ भने अहिले जुन ठाउँमा हामी प्रचार गर्न खोजिरहेछौँ त्यहाँ संसदमा गएर सांसदहरूले नीतिहरू बनाउने हो, कानुन बनाउने हो र भ्रष्टाचार कम गर्नको लागि आवाज उठाउने हो, सुशासन बढाउनको लागि आवाज उठाउने हो, राम्रो सरकार चलाउन पर्यो भन्ने हो। अनि सरकारले यो बाटोहरू बनाउने हो। एकजना नेता आएर बाटो बनाइदिन्छु भन्यो भने तपाईँले कहाँबाट बनाउन सक्नुहुन्छ, कसले भनेर बनाउन सक्नुहुन्छ भनेर सोधिदिनु होला।
होइन
यहाँ हामी धेरै ठाउँमा गयौँ, सबै ठाउँमा
होइन, नेताले आएर पनि नेताले घर बनाउनु सक्ने त कुनै छैन नि।
हो त, हो नि, प्रावधानै छैन।
यो अहिले भन्ने बित्तिकै बनाउँछ, त्यो त भोटको लागि जसले पनि भन्छ, हो कि होइन?
हो
हामीले भोट हालेपछि त कहाँ नेताले यहाँ रोड बनाउँछ?
हो हो नि,
जनताको पैसा चाहिन्छ अनि बनाउँछ, जनताको पैसा त नि सबै त्यो नगरपालिका जम्मा पार्यो, अनि कहाँ आयो भन्छ, बजेट आयो भन्छ, त्यता खनाउने त्यता खनाउने, हो कि होइन भन्नु त?
हो नि।
त्यो त जनताकै पैसा हो।
मैले अघि उहाँलाई, उहाँ चाहिँ तपाईँको बुहारी होइन, बुहारीकी छोरी,
बुहारी
छोरी
उहाँ चाहिँ बुहारी, उहाँ चाहिँ छोरी होइन।
दाल र भात खाने जानु त्यहाँ बाल।
उहाँहरूलाई मैले भनिराखेको थिएँ, हेर्नुहोस् है, तपाईँहरू तपाईँको छोरीको उमेर भएदेखि तपाईँले सम्झेदेखि तपाईँहरूलाई एउटा ज्याकेट किन्न पर्यो भने 100 रुपियाँ सस्तो हो कि महँगो हो भनेर सोच्नुपर्छ होइन।
म ल्याइदिउँ, म ल्याइदिउँ।
तपाईँहरूलाई बच्चालाई एउटा लुगा किनिदिनु पर्यो भने सस्तो हो कि महँगो हो भनेर सोच्नुपर्छ होइन।
हामीलाई त सस्तै होस् जस्तो लाग्छ। त्यो त सोचिहाल्छ नि, यति घटायो हुने
तपाईँहरूले खाना तरकारी किन्ने बेलामा सस्तो कि महँगो सोच्नुपर्छ। अलिकति घरमा बिरामी भयो भने पैसा कहाँबाट ल्याउने भनेर सोच्नुपर्छ।
तरकारी पनि
तपाईँहरूले आजसम्म भोट दिएको नेतालाई केही सोच्नु पर्यो?
पर्दैन,
केही सोच्नु पर्यो? हो।
केही सोच्नु पर्दैन।
अब पनि तपाईँहरूले
आफ्नो मान्छे बाँचोस् अनि अरू केही होस् भन्ने मात्रै हुन्छ कि उनीहरूलाई त, उनीहरूको लागि अरू केही होस् भन्ने मात्रै हुन्छ कि अरूको लागि जेसुकै होस् मतलबै छैन।
हो त। त्यसो हुनाले हाम्रो भनाइ के हो भने हामी साँच्चीकै गर्छौँ भनेर। आमा तपाईँको त हामीलाई आशीर्वाद चाहियो। हाम्रो उम्मेदवार हुनुहुन्छ सुरज प्रधान, उहाँको टाउकोमा हात राखेर भनिदिनुहोस्, भ्रष्टाचार गर्ने बुद्धि कहिल्यै नआओस्।
मेरो छोरा जस्तो हो बाबु है, छोरा जस्तो।
हो ल, होइन, सुल्टो हात राखेर भनिदिनुहोस्, कहिले भ्रष्टाचार गर्ने बुद्धि
उल्टो नराख्ने
मलाई
सुत्छ खाने
नआओस्।
के भनिदिनुहोस् भने कहिले भ्रष्टाचार गर्ने बुद्धि नआओस् भनिदिनुहोस्।
आमा मदिरा नि
ल ल भनिदिनुहोस्, ल भनिदिनुहोस्।
ल ल ल, भ्रष्टाचार गर्ने बुद्धि नआओस्, राम्रो गर्नु सकोस्,
सद्बुद्धि आओस् होइन।
हो, दिनुहोस्, आशीर्वाद दिनुहोस्, आशीर्वाद दिनुहोस्, हामीलाई पनि आशीर्वाद दिनुहोस्।
राम्रो बुद्धि आओस्, हो कि होइन? एकदम राम्रो बुद्धि आओस्, त्यो उ नगरोस् तपाईँको बुद्धि, हो कि होइन?
र भ्रष्टाचार गर्यो भने तपाईँहरूलाई पाप लागोस् भनेर भन्नुहोस्।
राम्रो गाउँलेलाई राम्रो गर्नु सकोस्, हो कि होइन? त्यति हो ल, हो कि होइन?
कि त्यो
म कहिले गर्दिनँ आमा भ्रष्टाचार, जीवनकालमा कहिले पनि गर्दिनँ।
पाप मात्र होइन, सराप थोरै लाग्छ दिनेको, पाप मात्र होइन।
हो हो अघि। र हामी त्यसरी आएका मान्छेहरू हौँ। अब तपाईँहरूले हामीलाई विश्वास गरिदिनु भएन भने यो त बन्दै बन्दैन। तपाईँहरूले भोट खसालिदिनु भएन भने होइन, कसरी बनाउने? पुरानो फटा छ।
ल जसरी हुन्छ म चाहिँ हाल्ने नै भयो।
ल एकदम सबैले ताली पिटिदिनु भयो। सबै यो टोलभरि भनिदिनुहोस्, अघि एकचोटि राम्रोसँग भनिदिनुहोस् सबैलाई, र तपाईँहरूले विश्वास गरिदिनुहोस्। हामी अहिले नै तपाईँहरूको सब बनाइदिन्छौँ, बाटो बनाइदिन्छौँ, यो गरिदिन्छौँ भन्दैनौँ, त्यो फटा काम गर्दैनौँ। तर हामी के चाहिँ गर्छौँ भने यो देशमा राम्रो सरकार लिएर आएर कमसेकम तपाईँहरूको सबैको जीवनस्तर उठ्ने काम चाहिँ हामी गर्छौँ।
सुन्ता सुमन कान्छ पिङ्गोले लौ जानु नि त अनि तपाईँहरू दुईजना।
तपाईँहरूले जित्नु भए पनि हाम्रो लागि चाहिँ गर्नु पर्दैन कि, हाम्रो समाजको लागि गर्दै नि पुग्छ कि।
बाबा
हो ल, धेरै राम्रो। ल यो चाहिँ
हाम्रो लागि मात्रै गरेर भएन।
बरु हामीले नपाओस् होइन, अरू पछिकोहरूले पाओस् न
सुमन ऐ चुन्नी र पिङ्गोले
पख्नुहोस्, यो त तपाईँले
राम्रो।
एकदम
कान चाहिन रे
मात्रै होइन, म पनि खिच्छु यो कुरा त। तपाईँहरूले म पख्नुहोस् है, तपाईँले अघि भनेको कुरा तपाईँहरूले जित्नुभयो भने तपाईँहरूले हाम्रो लागि गर्नु पर्दैन, यो समाजको लागि गर्नुहोस् भन्ने कुरा फेरि भन्नुहोस् है।
समाजले पाओस्।
तपाईँहरूले चुनाव पछाडि केही गरी जित्नु भयो भने पनि हाम्रो लागि गर्नु पर्दैन, हाम्रो समाजको लागि गरिदिनु। हाम्रो पछिको मान्छेहरूले देखोस् होइन, पुस्ताहरूले देखोस्, हामी देख्न नपाए नि यो गाउँको विकास, यति
वाह वाह वाह,
होस्।
ल ल ल ल ल,
भन्न चाहन्छु म।
हेर्नुहोस्, तपाईँ जस्तो भनिदिने मतदाता भइदियो भने अघि यो देश बन्छ।
नजिते पनि त के गरेर देखाउनु पर्यो नि त, जितेर मात्रै हुँदैन नि त,
यस्तो हुन्छ जस्तो जित
जितेर मात्रै गरिदिने पनि त हुँदैन।
तपाईँहरूले जित्नु भएन भने पनि केही ठुलो गर्न सक्नु भएन भने सानो एउटा भए नि गरेर देखाउनु, अनि पो तपाईँहरूलाई विश्वास गर्छ त।
हेर्नुहोस्, मलाई त यहाँ के खुसी लाग्यो भने, म तपाईँलाई सानो कुरा भन्नुभयो तपाईँले, म भन्छु अहिले म यहाँ घर दैलोमा मैले अपेक्षै गरेको थिएन।
त्यही जितेर मात्रै हुन्छ त सबैले होइन।
म पहिला अलिकति परोपकारी गतिविधिमा संलग्न थिएँ, सामाजिक काम गर्थेँ र भूकम्पपछि म अनि संसारभरि भएको नेपालीहरूले यहाँ बनाएको अस्थायी आश्रयहरू कति रहेछ हेल्प नेपाल नेटवर्कले बनाएको, अघि देखेँ, सोधेँ अनि बनाइदिएको हो भनेर भनेको त्यो हो भनेर भन्नुभयो। त्यसो हुनाले त्यो राम्रो कामहरू हामीले समाजमा गरिराखेकै मान्छे हो, सानोतिनो कामहरू। तर अब त्यतिले पुगेन, किनभने तपाईँहरूले अहिले जे भन्नुभयो, यहाँ आएर जे देखियो होइन, तपाईँहरूको छोराछोरी, तपाईँहरूको बुढेसकाल, तपाईँहरूको घरमा बिमारी पर्दा, तपाईँहरूको बच्चाहरूलाई स्कुल पठाउनु पर्दा त्यो सबै स्थिति पनि त ठिक हुनु पर्यो नि, होइन? एक दुईवटा घर मात्रै बनाइदिएर, अस्थायी शिविर मात्रै बनाइदिएर, एक दुईवटा पुस्तकालय मात्रै बनाइदिएर पुग्दैन। त्यो पनि राम्रो काम हो, त्यो पनि गर्ने हो, तर त्यतिले मात्रै पुग्दैन भनेर गरे हो। तर तपाईँले जुन वाक्य भन्नुभयो अघि, असाध्य नै मन छोयो तपाईँहरूले।
मन छोएर मात्रै भएन, तपाईँहरूले अब केही गरिदिनु पर्यो।
हजुर, हामी गर्छौँ तपाईँहरूको।
गर्छौँ भनेर तपाईँहरू फेरि पछि जितिसक्नु भएर यहाँ आउनै हुन्न, फर्केर नै आउनुहुन्न, अनि केही गरेर देखाउनु नै हुन्न।
तपाईँहरू आउन पाउनु भएन भने नि अप्रत्यक्ष रूपमा भए पनि अरूबाट भए पनि गरिदिनु के विकास।
म तपाईँलाई एउटा कुरा भनौँ, नेता भनेको हरेक घरमा पुग्नु पर्दैन, तर नेताले गरेको कामले हरेक घरलाई छुनुपर्छ। नेताले गरेको कामले हरेक घरको जीवनस्तर उठ्नुपर्छ।
खै अहिलेसम्म उठ्याइ छैन त,
नेताले गरेको कामले हरेक घरमा बच्चाहरूले राम्रो स्कुल जान पाउनुपर्छ, राम्रो स्वास्थ्य चौकी जानु पाउनुपर्छ, तपाईँहरूको आय स्तर बढ्नुपर्छ, तर हरेक घरमा जानुपर्छ भन्ने होइन। त्यस्तो हो। त्यसो हुनाले हामीले गर्ने भनेको यो सिङ्गो देशमा तपाईँहरू जस्तो अरू जस्तो परिवारको स्थिति राम्रो होस्, सबै यहाँको बाटोघाटो राम्रो होस्, स्कुल राम्रो होस्, अस्पताल राम्रो होस्, भ्रष्टाचार नहोस् भनेर काम गर्ने हो। हेर्नुहोस् है,
हामीले पनि हामीलाई सुविधा होस्, हामीलाई पनि केही कुराको कमी नहोस् भन्ने सोच्ने होइन नि त। हामी पनि सडक राम्रो होस्, हामीले स्वास्थ्य सुविधा राम्ररी पाओस्, छोराछोरीले राम्ररी स्कुलमा पढ्न पाओस्, त्यही हो क्या हाम्रो पनि।
एकदमै एकदमै खुसी लाग्यो तपाईँले भनेको वाक्य त। तपाईँको नाम के भन्नुभयो?
अनिता तामाङ।
अनिता तामाङ। तपाईँलाई म उद्धृत गरेर कोट गरेर लेख्छु है, उहाँको नाम नबिर्सिदिनु होला।
हस्, धन्यवाद।
हुन्छ, तपाईँहरूको हामीलाई एकदम आशीर्वाद लागोस्। साँच्चीकै तपाईँहरू कम उमेरको भए पनि मलाई पनि आशीर्वाद दिनुहोस्। तपाईँहरूले दिनुहोस्, केही पनि फरक पर्दैन, आशीर्वाद दिनुहोस्। कहिले भ्रष्टाचार गर्ने बुद्धि नआओस् भनेर आशीर्वाद दिनुहोस्। ल राखिदिनुहोस्, राखिदिनुहोस्।
तर गरिसक्नु भयो होला कि
भ्रष्टाचार गर्ने बुद्धि चाहिँ होइन, विकास गर्ने बुद्धि चाहिँ आओस् पुरै।
विकास गर्ने बुद्धि मात्रै आओस् ल,
ल मलाई पनि दिनुहोस् ल।
धेरै धेरै धन्यवाद। ल
ल म त झन् यही क्षेत्रको हो।
ल तपाईँलाई पनि।
है, तपाईँहरूको आशिष लागोस्।
ल ल ल, अनिता तामाङ भने
तपाईँहरूले हाँस्नै पर्दैन, यो एकदम गम्भीर विषय हो, तपाईँहरूले हाँस्नै पर्दैन। हेर्नुहोस्, किनभने
तर केही चाहिँ गरेर चाहिँ देखाउनै पर्छ तपाईँहरूले चाहिँ।
एकदम गर्ने नै हो, गर्ने नै हो।
है
जिते नि नजिते नि अब देखाउनु त पर्यो नि त होइन।
पर्छ।
पछि नि फेरि उठ्दाखेरि तपाईँहरूलाई फेरि भोट त नपाउन
तपाईँहरूले हामीलाई विश्वास गरिदिनु होला, हामीलाई विश्वास गरिदिनु होला,
नमस्ते नमस्ते।
सक्छ नि त होइन।
हामीलाई विश्वास गरिदिनु, पक्कै गर्छु।
एकदमै एकदमै आज तपाईँहरूले भावुक बनाइदिनु भयो। हेर्नुहोस् अघि तपाईँहरूको एकदम शुभेच्छा आशिष सबै लागोस्।
तपाईँलाई फोन गर्नु है।
अहिले मुखले चाहिँ भावुक हुनुभयो, फेरि मनमा चाहिँ केही हुनु होला कि?
हो नि, हो नि, हो नि,
होइन, यस्तो के एउटा कुरा चाहिँ तपाईँहरू के बुझिदिनु भने उहाँहरू यत्रो उहाँ संयोजकै हुनुभयो होइन, हामीभन्दा धेरै बुद्धिजीवी, धेरै हामीभन्दा धेरै जानेको बुझेको, अनि विदेशमा पनि धेरै देखेर आउनुभएको छ कि।
त्यस्तो होइन, त्यस्तो होइन,
अब हामीले हाम्रो पार्टी सानो छ, सुन्नु न, हाम्रो पार्टी सानो छ, तर हामी सरकारमा त पुग्नु पऱ्यो नि, हामी केही ठाउँमा त पुग्नु पऱ्यो नि काम गर्नलाई, होइन?
त्यही त, विदेशको कुरा त थाहा पाउनु भयो नि त होइन? त्यही विदेशको जस्तै नै हुनु पर्यो नि त होइन?
हो, त्यही त त्यो बनाउनकै लागि हामी चाहिँ उहाँको पछि लगाएर हिँड्या हो।
हाम्रो नि बनाउनु पर्यो नि,
हाम्रो भिजन पनि छ, हाम्रो मिसन पनि छ, हाम्रो दक्षता पनि छ। हाम्रो सुरजजी हेर्नुहोस्, 28 वर्षको मान्छे हामीले उठाएका छौँ यो चुनावमा, निर्वाचनमा, होइन? उहाँले केही न केही गर्नुहुन्छ, उहाँ भ्रष्टाचार म गर्दिनँ भन्दा विश्वास चाहिँ तपाईँहरूले गरिदिनु पऱ्यो कि त्यो कुरालाई, र मत चाहिँ तराजुमा हाल्नु पऱ्यो र यसबाट उहाँलाई जिताएर
नगर्नु नि होइन?
हेर्नुहोस्,
हाम्रो एउटा प्रतिनिधि चाहिँ संसदमा पुर्याउनु पऱ्यो।
सबैलाई भनिदिनुहोस्, सबै यो क्षेत्रको, तपाईँको मात्रै होइन, सबैलाई भनिदिनुहोस्, यो पटक गरौँ, यसरी आउनु भएको थियो, बस्नुभयो, यतिका मान्छेहरू हुनुहुन्थ्यो, सबै यस्तो थियो भनेर भनिदिनुहोस्। हेर्नुहोस्, नत्र भए यस्तो जब्बर बनाएको छ कि त्यो जालो तोड्नै गाह्रो छ, यस्तो गाह्रो छ, सबैको सहयोग चाहिन्छ है।
तपाईँहरूको सहयोग मिलोस्, पक्कै पनि तपाईँहरूको आशालाई चाहिँ मनमा राखेर हिँड्नेछु है।
तपाईँहरू पनि घुम्न आउनुभएको, अब हामीसँग बोलेर गफ गरिदिनु भयो, एकछिन टाइम
र तपाईँहरू त
बस्नुभयो।
बिताइदिनु भयो।
फेसबुक चलाउनु हुँदो रहेछ, साझा पार्टी भनेर यसो खोज्नु होला, तपाईँले रविन्द्र मिश्र भनेर सुन्नु भएको रहेछ, यसो हेरिदिनु होला, हामीले लेख्ने ओर्ने गर्छौँ त्यसमा है। हस् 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 हस्, thank you.
सोची।
त।
ढिलाइको लागि क्षमा।